काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। एकजना बाँचेका छन्। मृत्यु भएका मध्ये 17 जना नेपाली हुन् भने एकजना यमनका नागरिक रहेको खुलेको छ। बुधबार बिहान 11:15 बजे काठमाडौँबाट पोखरा उडेको जहाज दुर्घटनामा परेको थियो। 37 वर्षीय क्याप्टेन मणि शाक्यलाई उद्धार गरी प्रहरीले केएमसी अस्पताल पुर्याएको छ। उनको अनुहारमा चोट लागेको छ। उनी बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु भएका 18 जनाको पहिचान खुलेको छ। जहाजमा सौर्य एयरलाइन्सकै कर्मचारीहरू रहेका थिए। जहाजका को पाइलट एस कटुवालको मृत्यु भएको छ। अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, आश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, अधिराज शर्मा, प्रिजा खतिवडा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अफेर रेडाको मृत्यु भएको प्रहरीले जनाएको छ। रेडा यमनी नागरिक हुन्। सौर्यको 9N AMECRJ 200 कलसाइनको जहाज बुधबार बिहान 11:15 मा दुर्घटनामा परेको थियो। जहाज रनवे 2 तर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर मृत्यु भएकाहरूको शव त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। पोस्टमार्टम गरेपछि शव परिवार तथा आफन्तको जिम्मा लगाउने तयारी छ।